नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत वास्तु, राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, आज म यहाँहरूलाई अत्यन्तै खुल्दुली भइराखेको विषय पितृदोष कसरी लाग्दछ, पितृदोष ग्रह गोचर अनुसार कसरी आउँछ, के पितृदोष छ या छैन, मृत आत्माहरूले के पछि शरीर छोडिसकेपछि पनि दुःख दिन्छन् या पीडा दिन्छन्, या कुन कुन ग्रहको बल प्रभावको कारणले गर्दा पितृदोष लाग्ने गर्दछ। आउनुहोस्, म यस विषयवस्तुहरूमा तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु। आदरणीय दर्शकहरू, तपाईँ हामीलाई भूत, भविष्य, वर्तमान जान्ने जसको पनि इच्छा, जसको पनि चाहना र अनि साथसाथै आफ्नो बारेमा कहाँबाट आइयो, के गर्दैछौँ र अनि के हुनेवाला छ, पक्कै पनि मानव त्यो विषयवस्तुहरूमा अत्यन्तै जागरुक र उत्सुक अवश्य पनि हुन्छ। समय कालचक्र अनुसार मान्छेलाई त्यो विषयवस्तुहरूमा अवश्य पनि ढाल्दै लिएर जाने हुन्छ होला। बचपनमा त्यो विषयवस्तु नआउला या युवावस्थामा नआउला, करिबन 40-45 वर्ष पछाडिको समयमा भने केही न केही सहाराको आवश्यकता अवश्य पनि महसुस गर्ने गर्छ। हुन त तपाईँ हामी यही ग्रह तत्त्वमै रहेका छौँ, जहाँ ग्रह तत्त्वकै कारणले गर्दाखेरि नै पञ्चतत्त्वमा आधारित यो शरीर पञ्चतत्त्वबाट लिने र पञ्चतत्त्वमै विलिनको क्रमको पक्ष रहन्छ। दर्शकहरू, विश्वास नलिनु पनि कसरी र विश्वास फुल्ली रूपमा लिनु पनि कसरी दर्शकवृन्द। तसर्थ तपाईँ हामीले आफ्नो बाटो पहिल्याउँदै, कर्मलाई प्रधानता दिँदै, काम कमाई, उन्नति, समृद्धि, प्रगतिका पक्ष र परिस्थितिहरूलाई हृदयङ्गम गर्दै यदि अगाडि बढ्न सक्यौँ भने जीवन जीवन्त रहन्छ। जीवन जिउनको लागि साथ सफलता, समृद्धि, उन्नतिका पक्ष र परिस्थितिहरू राम्रै भएर जाने खालको परिस्थिति र वातावरणहरू चाहिँ रहन्छन् दर्शकवृन्द। तसर्थ यी ग्रहहरू तपाईँ हामीलाई मात्र नभएर दर्शकहरू ब्रह्मा, विष्णु, महेशका समय कालचक्रहरूलाई पनि समय व्यतीत गराउने ग्रहहरूका पक्ष छन्। सूर्य स्वयं ग्रहको रूपमा मानिन्छ, चन्द्रमालाई स्वयं ग्रहकै रूपमा मानिन्छ र अनि साथै पृथ्वी तत्त्व पनि एक ग्रहको प्रतीकको रूपमा बनिरहेको छ। र दर्शकहरू, ग्रह गोचर र ग्रहकै परिस्थिति अनुसार सात ग्रहलाई विशेष प्रमुखताका साथ मान्य गरिन्छ र राहु र केतुलाई छाया, राहुको छाया ग्रह केतु र अनि राहुलाई पनि पूर्ण ग्रहको स्वामित्वको रूपमा राखिएको छैन। सात ग्रह, सात बार अनि साथसाथै सप्तरङ्गी किरण यो पक्ष र अनि साथै आठौँ ग्रह राहु र नौौँ ग्रह केतुको छाया ग्रहको रूपमा रहेको छ। तसर्थ 12वटा राशिका राशित्व प्रतिनिधित्व गर्ने ग्रहहरू भनेका केवल सातवटै मात्रै ग्रहहरूले प्रतिनिधित्व गर्ने गर्दछन्। जसरी मेषदेखि लिएर मीन पर्यन्तसम्म, मेषदेखि मीन पर्यन्तसम्मका जुन राशिहरू 12वटा राशिहरू रहेका छन्, 12 महिनाहरू जुन छन्, जसलाई एक संवत्सरको रूपमा पनि मान्य गरिन्छ। र एक संवत्सर पार गर्नको लागि दर्शकवृन्द योग, करण, लग्नदेखि लिएर सारा सम्पूर्ण विधा र विषयवस्तुहरू चाहिँ रहेका छन्। ती विधा र ती विषयवस्तुहरूका पक्ष परिस्थितिहरूले तपाईँ हामीलाई यदाकदा दर्शकहरू ग्रहका परिस्थिति र ग्रहको वातावरणहरूबाट भने असहजता, तलमाथि र अनि साथसाथै नेगेटिभ र अप्ठ्यारा पक्ष परिस्थितिहरूलाई दर्शकहरू यदाकदा दिने गर्दछन्। ती नेगेटिभ परिस्थिति र नेगेटिभ वातावरण र परिस्थितिहरूको हृदयङ्गम र बल प्रभावकै परिस्थितिहरूलाई मनन र चिन्तनका विषयवस्तुहरूलाई अगाडि बढाउँदाखेरि नै दर्शकहरू एक संवत्सर समाप्त हुन्छ। र त्यो एक संवत्सर जस्तै हामीले दिन र रातको क्रमको पक्षहरू पूर्णता 12 घन्टा दिन र 12 घन्टाको रातको क्रमको पक्षहरू रहन्छन्। सूर्यको उत्तरायण र सूर्यको दक्षिणायनको गति रहन्छ। 6वटा ऋतुहरूका क्रम रहन्छन्, 2वटा अयनका क्रमहरू व्याख्या भइ नै हाल्यो। र एवं क्रम दर्शकहरू त्यसमा तिथिहरू पनि 15-15 तिथि गरेर 30 तिथिको क्रम रहन्छ चन्द्रमास अन्तर्गत। सूर्यमास अन्तर्गत दर्शकहरू करिबन 1 देखि 28, 29, 30 या 31, 32 सम्मका मासहरूको कारणले गर्दाखेरि नै एक महिना पूर्णताको पक्षमा रहन्छ। एक महिना मेष महिना, दोस्रो महिना वृष महिनाको क्रमका परिस्थितिहरू रहने गर्छन्। र यिनै परिस्थिति र यिनैको चक्रको अनुसार जसलाई दर्शकहरू ग्रह परिवर्तनका योगहरू बनिरहन्छन्। विशेषतः चन्द्रमा 2-2.5 दिन बराबर राशिलाई परिवर्तन गर्दछन् भने सूर्यले एक महिना लगाएर राशिलाई परिवर्तन गर्दछन् र सबभन्दा बढी राशि परिवर्तन गर्न ढिलाइ गर्ने ग्रह शनि हो, 30 महिना लगाएर राशिलाई परिवर्तन गर्ने गर्दछन्। र दर्शक शुक्र र मङ्गलहरू भनेको एक महिना भित्रभित्र नै राशि परिवर्तन गर्दछन् उनीहरूले भने दर्शक जसरी बृहस्पतिले 13 महिना लगाएर राशिलाई परिवर्तन गर्नु, राहु केतुले 18 महिना लगाएर राशिलाई परिवर्तन गर्ने गर्दछन्। र यो क्रम एक राशिबाट अर्को राशिमा ग्रहको आगमन र अनि साथसाथै बहिर्गमन पनि मानिन्छ। कतिपय ग्रह गोचरहरूका पक्षहरूमा वक्री ग्रहहरू राहु केतुलाई विशेष रूपमा मानिन्छ। तसर्थ जुन कि अरू सम्पूर्ण ग्रहहरू मार्गी रूपमा अगाडि बढ्दछन् भने राहु केतु वक्री रूपमा चल्ने गर्दछन्। तसर्थ ती चल्दाखेरिको अवस्थामा सकारात्मक र नकारात्मक प्रभावका पक्षहरू अवश्य पनि पर्ने गर्छन्, जसको कारणले गर्दाखेरि दर्शकहरू पूर्वजहरूका पितृ, जसरी पितृदेवो भवः मातृदेवो भवः भनेर जसलाई हामीले मान्ने गर्दछौँ, जुन कि तपाईँ हामीले पितृहरूको श्राद्धादि कर्महरू अर्थात् पितृहरूको श्रद्धा, जसरी श्रद्धाञ्जलीको जुन क्रमहरू रहन्छ, सालमा एक बार सम्झनु, कुनै पनि विधा र कुनै पनि विषयवस्तुहरूले सम्झनु त्यसमा फरक हुनसक्छ। किनभने नेपाल एक कृषि प्रधान र एक वैदिक सनातन भनौँ न आफ्नो धर्म आस्था र विश्वासका साथ अगाडि बढेको कारणले गर्दा जुन कि पितृहरूको श्राद्धादि कर्महरू जुन कि फरक तरिकाले गरिन्छ भने पश्चिमपट्टिका आफ्ना भनौँ न विधा र विषयवस्तुहरूले गर्ने प्रचलनहरू पनि रहेको छ, जुन कि आफ्ना दिवंगत पितृहरूको क्रम र पितृहरूको आशीर्वाद ग्रहण गर्नु नै सालमा एक बार बढी उपयोगी र एकदमै बढी सबल र राम्रो पक्ष मानिन्छ। देवताले दिएको चिज पितृहरूले हरण गर्ने भएको हुनाले माता पिता जिउँदो भगवानको रूपमा मानिन्छ र अनि साथसाथै दर्शक तसर्थ जीवित रहँदै आफ्ना माता पिताहरूको सेवा गर्नु, माता पिताहरूको आशीर्वाद लिनु र माता पिताहरूबाट पाएको आशीर्वादलाई ग्रहण गर्दै सतमार्गतर्फ अभिप्रेरित गर्नु नै मानव जीवनको एक कर्तव्य र दायित्व बन्न आउँदछ दर्शकवृन्द। तसर्थ सन्तान भइसकेपछि सन्तान भएर आफ्ना कर्महरूको कुनै पनि सही मूल्याङ्कन र सही कर्म यदि गर्न सकेन भने दर्शक उसले आफूले गर्ने कार्यहरूमा भने कहिले पनि त्यस्तो पूर्णताको क्रमको पक्ष प्रतीतिहरू भने रहँदैनन्। तसर्थ हाम्रा आदरणीय दर्शकहरूलाई बिन्ती गर्नुपर्दा मैले यहाँलाई कुण्डलीको आधारमा पितृदोषको क्रम, जहाँ दर्शकहरू पितृको क्रमको पक्षको लागि बृहस्पति र शनि ग्रहको युक्तिको क्रमको कारणले गर्दा पितृदोषहरू निर्माण हुने गर्दछ। शनि र शुक्रको कारणले गर्दाखेरि पनि पितृदोषको क्रमको पक्ष र परिस्थितिहरू रहन सक्नेछ। राहु र बृहस्पति गुरु चाण्डाल योग सँगसँगै कतै पितृदोषको क्रमको पक्षहरू पनि रहन्छ। अग्रे राहु पृष्ठे केतुको क्रमको कारणले गर्दाखेरि पनि दर्शकहरू कतै पितृदोषको क्रमको पक्ष र परिस्थितिहरू भने रहने गर्दछ। ती रहने भएको कारणले गर्दाखेरि नै ग्रहका अवस्था र ग्रहको परिस्थिति अनुसार जीवनलाई शान्ति, समृद्धि र उन्नति प्रगतिका पक्ष परिस्थितिहरूलाई मनन गर्दै चिन्तन गर्दै काम कमाई र उन्नति प्रगतिहरूलाई सपोर्ट, राम्रो साथ र राम्रै सफलताहरू प्रदान गर्नको लागि अगाडि बढ्दै जाँदाखेरिको अवस्था र परिस्थितिहरूबाट सहजता र सक्सेसको वातावरणहरूलाई ल्याउनको लागि दर्शकवृन्द यी दोषहरूको उपायहरू भने गर्नुपर्ने हुन्छ। यहाँहरूलाई सर्वविदित छ दर्शकवृन्द, जहाँ हामीलाई पितृहरूको अष्टमी स्थान र षष्ठमी स्थान अनि साथसाथै दर्शकहरू हामीले कर्मेश दशमी स्थानको ग्रह गोचरहरूलाई निकाल्दा दृष्टिको क्रम एक पाद दृष्टि, द्वितीय पाद, तृतीय पाद र पूर्ण दृष्टिको क्रमको पक्षले पनि पितृदोषहरू निर्माण गर्ने हुन्छ दर्शकवृन्द। र अब पितृदोष ग्रहको पक्षमा बृहस्पति शनि, शुक्र शनि अर्थात् राहु बृहस्पति, राहु शुक्र यी आदिका कारणहरूले त लाग्ने त भयो र लागिसकेपछि के कस्ता खालका अप्ठ्यारा पक्षहरू रहन सक्लान्, कतै ग्रह गोचरहरूका के कस्तो प्रकृतिहरू रहन सक्छ, आउनुहोस् त्यस्ता विषयवस्तुहरूको बारेमा पनि केही छर्लङ्ग रूपमा केलाउने प्रयास भने गरौँ दर्शकहरू। हो, ग्रहको पक्ष प्रकृतिहरूलाई यदि बालक पैदा हुने बित्तिकै हामीले छैटौँ दिनमा जुन कि षष्ठीका देवी माताको के कस्तो आशीर्वाद छ र अनि छैटौँ हेर्ने भन्ने जुन एउटा प्रचलन जुन रहेको छ षष्ठम दिनको दिनमा, र यसमा ग्रह गोचरहरू जन्मदाखेरिको समयमा कसरी बढेको छ, कसरी अगाडि छन्, कुन कुन तरिकाका रहेका छन् अंश, कला विकलाहरू के कसो तरिकाले खाएको छ, लग्न कुन छ, विद्या बुद्धि रोग व्याधका स्थानमा के कस्ता खालका प्रकृतिका ग्रहहरू रहेका छन्, ती ग्रहका पक्षहरूलाई सरसर्ती हेर्दै गइन्छ दर्शकहरू। एवं क्रम जन्मतिथि र वर्षवृद्धिको क्रमको पक्षहरूमा भने अष्टचिरञ्जीवी गर्दै जीवनलाई सहज र सरल बनाउँदै चलिराखेका त्रिभागी विंशोत्तरी र योगिनी दशाको क्रमको पक्षहरूबाट सहजता, सरलता र सफलताका साथ जीवनयापन गर्नको लागि अगाडि बढ्दै जाँदा ग्रहको अवस्था र ग्रहको परिस्थितिहरूबाट साथ सफलता, समृद्धि, उन्नति, प्रगति प्रदान गर्ने उपायहरू भने सुरुदेखि नै गरिन्छ दर्शकहरू। जसरी एक बाल्य अवस्था पार गरिसकेपछि पौगण्ड अवस्थामा पितृदोषका क्रम माता पिताहरूले कटाउने प्रचलनहरू भनिरहेको छ। विशेषतः दर्शकहरू, पितृदोषको क्रममा आफ्ना पूर्वजहरूमा कोही अकाल मृत्यु, कोही दुर्घटना, कोही त्यस्ता खालका अवस्थाहरूबाट मृत्यु हुँदाखेरि पुनः फेरि रिसाइक्लिङ हुँदै पुनरेपि जननम पुनरेपि मरणमको जुन वैदिक शास्त्र अनुसार व्याख्या गरिएको छ, त्यही कुल, त्यही वंश, त्यही परम्परामा आफ्नो 84 लाख योनिलाई पार गर्दै पैदा हुने गर्दछन् दर्शकवृन्द। त्यो पूर्वजन्मको कुनै पनि त्यस्तो खालको कारणले गर्दाखेरि नै पितृदोषको आगमनको क्रम अर्थात् ग्रहको युक्तिको क्रमले पितृदोष लागिराखेकै अवस्थामा सन्तान उत्पत्ति हुने गर्दछन्। र त्यो गर्दाखेरिको उपायको क्रममा दर्शकहरू, एक त बृहस्पति ग्रहको शान्ति र अनि साथै शनि ग्रहको शान्तिका पक्षहरू वैदिक विधिले बताए अनुसार यहाँहरूले शान्ति स्वस्ति गर्दै गर्नु नै हुनेछ। र एवं क्रम त्यसै गरी आदरणीय दर्शकहरू, विशेष गरेर कुनै कुल वंशमा तिथि श्राद्धहरू यदि रोकिएका अर्थात् कोही अकाल मृत्यु भएकालाई श्राद्धादि कर्महरू मानिन्छ, जसलाई हामीले एकोदृष्ट श्राद्ध, पार्पण श्राद्ध अनि दर्शकहरू तीर्थ श्राद्धहरूको क्रमहरूले पनि पितृदोषहरूलाई कट्ने गर्छ। तर त्योभन्दा पनि उत्कृष्ट जसलाई हामीले त्रिपिण्डी श्राद्ध पद्धति भनेर भन्ने गर्दछौँ, जहाँ शुद्ध पवित्र स्थानहरू तीर्थ स्थलहरूमा विशेष गरेर गर्ने प्रचलन भने रहेको छ, जहाँ कृष्ण पक्षका एकादशी र अमावास्य जुन तिथिहरू रहन्छन्, जसलाई हामीले पितृहरूको तिथिको रूपमा निर्णय सिन्धु अन्तर्गत प्राप्त गरेका छौँ। हौ, त्यही भएकै कारणले गर्दा यही विधा र यही विषयवस्तुहरूलाई मनन गर्दै एकादशी या पूर्णिमाको दिनलाई नै दर्शकहरू सबल र सबलीकरणको रूपमा अनि त्यति मात्र नभएर पितृहरूको मोक्ष गतिको रूपमा तिथि श्राद्ध गर्ने प्रचलन रहेको छ। यदि कोही छेक थुनु भएको खण्डमा, कुनै पनि त्यस्तो अड्केको खण्डमा, कुनै अप्ठ्यारा पक्ष परेको खण्डमा अमावास्य तिथिमा विशेष गरेर श्राद्धादि कर्महरू गर्ने प्रचलनहरू रहेको छ। र दर्शकहरू, जसै त्रिपिण्डी भनेकै पितृमोक्षको लागि गरिने श्राद्ध पद्धतिहरू रहेको कारणले गर्दा पितृदोषको कारणले गर्दाखेरि एक त बाणीमा अप्ठ्यारो हुने, कोही लाटो, कोही लङ्गडो, कोही लुतो, कोही अप्ठ्यारा पक्षहरू पर्न सक्ने रहन्छन्। कतिपय अहिले भनौँ अटिजम केस भनेर पनि हामीले सुन्ने गर्छौँ। विशेष गरेर परदेशमा रहनेहरूको लागि भने यो केस निकै जटिलताका साथ उभरिराखेको अवस्था बनिरहेको छ। नेपालको खण्डमा पनि केही केही त्यस्ता खालका अवस्थाहरू रहेका छन्। हुन कहिलेकाहीँ विज्ञान परक खानपानको विषयले, कतै भनौँ न कर्मको केही गलत प्रभावको क्रमको पक्षले, अनि साथसाथै कहिलेकाहीँ भनौँ न यो आफ्नो शारीरिक रूपको केही अप्ठ्याराका पक्षहरूले पनि विज्ञानले प्रमाणित गरेको अवस्था पनि रहेको छ, जसलाई वैदिक विधि अन्तर्गत र ज्योतिषशास्त्र अनुसार बृहस्पति र शनि बस्नु, बृहस्पति राहुहरू बस्नु अर्थात् बृहस्पतिका साथ केतु बस्नु, अनि शुक्र ग्रहका साथ पनि यस्तै यस्तै खालका क्रूर ग्रहहरू बस्नु, ती क्रूर ग्रहको गलत बल प्रभावको कारणले गर्दाखेरि नै यस्ता खालका दोषहरू निक्लिने गर्दछन्। दर्शकवृन्द, ती दोष निवारणका लागि उक्त उपायहरू यदि गर्न सकेको खण्डमा बिस्तारै बिस्तारै समय भलै लाग्न सक्दछ, किनभने गर्भदेखि नै आएको चिजलाई मेटाउन भने दर्शकहरू निकै कठिन विषयवस्तु पनि हो। किनभने लिखित मध्ये ललाटम विधाय भनेर भनिन्छ, जहाँ षष्ठीका दिनमा लेखिएको ललाटमा लेखिएको कुराहरू मेटिन निकै कष्टकर पनि हुनसक्छ, जसले हामीलाई कर्मको बल प्रभावद्वारा भाग्यलाई पनि निर्माण गर्न सकिन्छ। तसर्थ कर्म र भाग्य एक आपसका परिपूरकका रूपमा बनिरहेका छन्। ग्रहले नकारात्मक ऊर्जा शक्ति त दियो, तर त्यो नकारात्मक ऊर्जा शक्ति दिँदा दिँदै पनि त्यसलाई सकारात्मक ऊर्जा शक्तिमा कसरी परिणत गर्न सकिन्छ त?
त्यो परिणत गर्ने विधा, त्यो परिणत गर्ने विषयवस्तु र अनि साथसाथै त्यस्ता विभिन्न शीर्षक र विभिन्न विषयवस्तुहरूलाई मनन गर्दै, चिन्तन गर्दै र अनि साथै काम कमाई, उन्नति, समृद्धि, प्रगतिका पथ र पक्षहरूलाई लम्काउँदै दर्शकहरू आर्थिक मजबुती र समृद्धिका पक्ष परिस्थितिहरूबाट सहजता, सरलता र सक्सेसको वातावरण र परिस्थितिहरूलाई भने हर हमेसा सामाजिक कार्यमा अगाडि बढिराखेको अवस्था र परिस्थितिहरू भने रहन्छ। तसर्थ दर्शकहरू, जुन ग्रहले दिएको देनलाई तपाईँ हामीले सही कर्मको बल प्रभावको द्वाराले, मातापिताको आशीर्वादले, गुरुवर्गहरूको शिक्षाले त्यसलाई परिवर्तन गर्न सकिन्छ, तर त्यसलाई केही समयहरू भने लाग्दै जान्छ दर्शक। किनभने ग्रहले दिएको देनलाई सकारात्मक पक्षमा परिणत गर्नु मानव जीवनको लागि भने चुनौतीपूर्ण विषयवस्तु हो यो, जुन कि चुनौतीपूर्ण विषयलाई अगाडि बढाउँदै जाँदा सकारात्मक वातावरण र परिस्थितिहरू रहन्छन्। तसर्थ पितृदोषको क्रमको पक्षमा यी श्राद्धादि कर्म भयो अनि ग्रहको पक्षमा पनि दर्शकहरू शान्ति पद्धतिहरू रहन्छन्। विभिन्न विधा र विषयवस्तु अनुसार ग्रहका जुन शान्ति विधाहरू जुन रहन्छन् ती विषयवस्तु अनि रत्नको पक्षमा पुष्पराज, नीलम, गोमेद, वैदुर्य मणि अर्थात् हिरा, यस्ता रत्नहरूको पनि प्रयोग गर्नको कारणले गर्दाखेरि पितृदोषहरूका क्रमका पक्षहरू कट्नेछन्। र अनि दर्शकहरू, जसरी प्रकृति रूपमा व्याख्या गर्नुपर्दाखेरि साधकको रूपमा रहेर साध्य र साधनालाई अगाडि बढाएर योग विज्ञानलाई यदि अगाडि बढाउन सक्यौँ, योग विधा र विषयवस्तु अनुसार अगाडि बढेर कुनै पनि काम कमाई र उन्नति प्रगतिहरूलाई अगाडि बढाएर जाने विषयवस्तुहरूलाई चिन्तन मनन गरेर यदि अगाडि बढाउन सक्यौँ भने पक्कै पनि उक्त ग्रह गोचर अनुसार राम्रो साथ, राम्रो सफलता र राम्रै समृद्धि प्रदान गर्न सक्ने खालको विधा र विषयवस्तुहरू रहेको छ। तसर्थ यस्ता विधा र विषयवस्तुहरूलाई मनन गर्दै, चिन्तन गर्दै काम कमाई साथ सफलता, सक्सेस र उन्नतिको अवस्था र परिस्थितिहरूमा अगाडि बढ्दाखेरि दर्शकहरू शान्तिको पक्ष, समृद्धिको पक्ष, उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूमा अवश्य पनि राम्रो सफलता प्राप्त हुने अवश्य रहन्छ दर्शकहरू। तसर्थ पितृदोषको नाममा आजकल कतै कतै डर मर्नु अवस्थाहरू, कतिपय ज्ञानमा कमी भएका गुरुवर्गहरूद्वारा या ज्ञान बढी भएका गुरुवर्गहरूद्वारा पनि कतै त्रासित रूपमा आफ्ना जजमानहरूलाई त्रासदी रूप पनि गरिराखेको अवस्थाहरू पनि पाइएको छ। तर आदरणीय दर्शकहरू, यो विधा र यो विषयवस्तुहरूको मनन र चिन्तन र गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता र समृद्धि र उन्नतिका पक्ष परिस्थितिहरूलाई मनन र चिन्तन गर्दै जाँदा आदरणीय दर्शकहरू, ग्रहको अवस्था र ग्रहको परिस्थिति अनुसार पक्कै त्यो खालको अवस्था र त्यो खालको परिस्थितिहरू नरहन सक्छ कि भन्ने पनि विधा र विषयवस्तुहरू रहेको छ। तसर्थ दर्शकहरू, कतै कतै त्रासदीपूर्ण गरेको काम तपाईँ आफूलाई पनि नोक्सानदायक बन्न सक्छ। तसर्थ त्रासदीमा मन एव मनुष्याणाम कारणम बन्धमोक्षणम भनेर भन्छ। जुन मन त्यस्तो छ, जुन कि मन रूपी मस्तिष्कलाई कतै तपाईँ आफूले नराम्रो तरिकाले फैलाउनु भयो, कुनै नराम्रो विषयवस्तुहरूले बाधाहरू, व्यवधानहरू र अडचनहरूमा तपाईँ आफूले त्रासदीपूर्ण कार्य यदि गर्नुभयो भने ती विषयवस्तुहरूबाट भने यहाँलाई त्यति सकारात्मक पक्ष र सकारात्मक वातावरण र परिस्थितिहरू भने नरहन सक्लान् दर्शकहरू। त्यस्तो विषयवस्तुहरूलाई मनन गर्दै, चिन्तन गर्दै आँटेको चिताएको काम कमाई उन्नतिका वातावरण र परिस्थितिहरूमा अगाडि बढ्दै जाँदा दर्शकहरू कतै कतै बीचमा समस्याहरू त निम्तिन्छन्, तर त्यो समस्याहरूलाई तपाईँ हामीले मनन गर्नै पर्ने हुन्छ र त्यो मननद्वारा नै सद्गुरुको कर्मद्वारा पितृदोषहरू कट्दै जान्छन् र काम कमाई उन्नति प्रगतिको पक्षमा साथ सफलता र समृद्धिहरू प्राप्त भएर जान्छन् दर्शकवृन्द। तसर्थ ग्रहले दिने सकारात्मक ऊर्जा शक्ति र ग्रहले दिने नकारात्मक ऊर्जा शक्ति, जुन कि नकारात्मक ऊर्जा शक्तिकै कारणले गर्दाखेरि नै मानवमाथि पर्ने जुन प्रभाव जुन छ त्यो प्रभावले एकपछि एक समस्याहरू निम्त्याउने अवस्थाहरू रहन्छन्।
ती समस्याहरू निम्त्याउने क्रम, ती समस्याहरूलाई बाधा र पारिवारिक अवस्था र परिस्थितिहरूमा अप्ठ्यारो दिनेपन र परिस्थितिहरूलाई अगाडि बढाउँदै लिएर जाँदाखेरि दर्शकहरू यदाकदा निकासहरू अवश्य पनि निक्लिन्छन्। ती निकास निकाल्नको लागि भने हर हमेसा उक्त विधा र विषयवस्तुहरूमा मनन गर्दै आँटेको कामहरूबाट भने राम्रो साथ र राम्रो सफलताहरू प्रदान गर्दै आर्थिक सबलीकरण, सुख शान्ति समृद्धिका परिस्थितिहरूलाई चिन्तन गरेर अगाडि बढ्दै जाँदाखेरिको अवस्थामा भने हर हमेसा शान्ति प्राप्त हुनेछ, सुख प्राप्त हुनेछ, उन्नति प्रगतिका पथ र पक्षहरू प्राप्त हुनेछन् र गर्न खोजेको काम कमाई र साथ सफलता र सक्सेसबाट भने जीवनयापनको क्रम र पक्षहरूलाई अवश्य पनि सफलताका शिरबिन्दुहरू प्राप्त हुने गर्दछन् दर्शकहरू। तसर्थ ग्रह गोचर र ग्रहको परिस्थितिहरूले तपाईँ हामीलाई कतिपय सजलीकरणको हिसाबले शान्ति र समृद्धि प्रदान गर्छ भने कतिपय ग्रह गोचरहरूले अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई दिने गर्छ। ती अप्ठ्यारा पक्षहरूलाई कटाउनलाई नै तीनटा विषयवस्तुहरूको बढी महत्त्वपूर्ण भूमिका रहन्छ दर्शकहरू। जस्तै एक त ग्रहको जप र ग्रहको पूजा पद्धतिहरू रहन्छ, जसलाई हामीले वैदिक विधानको विषयवस्तुहरूलाई लिने गर्छौँ, जुन कि वैदिक विधि अन्तर्गत तपाईँ आफूले यदि उक्त कार्यलाई अगाडि बढाउन सक्नुभयो, उक्त कार्यहरूबाट सफलीभूत हुन सक्नुभयो भने पक्कै पनि ग्रहहरूबाट सकारात्मक वातावरण र परिस्थितिहरू प्राप्त हुने गर्दछ, नम्बर 1। र नम्बर 2 आदरणीय दर्शकहरू, रत्न विज्ञान अनुसार रत्नलाई धारणा गर्दाखेरि पनि जुन कि नराम्रो ऊर्जा शक्तिहरूलाई कटाएर सकारात्मक ऊर्जा शक्तिको क्रमको पक्षमा प्राप्त गर्न सकिन्छ। तेस्रो विषयवस्तु भनेको साध्य र साधनाको क्रमलाई योग अन्तर्गत यदि तपाईँ आफूले उक्त ग्रहहरूलाई आफू समक्ष निहित गराउन सक्नुभएको खण्डमा ग्रहले दिने नकारात्मक ऊर्जा शक्तिबाट सकारात्मक ऊर्जा शक्तितर्फ तपाईँ आफूलाई अभिप्रेरित गर्ने गर्दछ। तसर्थ उक्त अभिप्रेरित विधा र विषयवस्तुहरूमा हर हमेसा दर्शकहरू तपाईँ हामीले काम गर्दा यस्ता विषयहरूलाई लिनुपर्दछ कि जुन विषयवस्तुहरूलाई तपाईँ हामीले लिन सक्यौँ पक्कै पनि त्यो विधा र त्यो विषयवस्तुहरूले शान्ति प्रदान गर्ने गर्छ, सुख दिने गर्छ, आनन्दको अनुभूति दिने गर्छ, मनलाई अत्यन्तै सकारात्मक बाटोमा पहिल्याउने गर्दछ। जुन कि दर्शकहरू एक त खुसी, उत्साह र उमङ्गता ल्याउनु नै रोगलाई एकदमै टाढा गराउनु पनि अर्को उपाय पनि हो। जहाँ तपाईँ आफू खुसी हुनुहुन्न, जहाँ ग्रह गोचर अनुसार बाधा र पीडाका पक्ष परिस्थितिहरू तपाईँ आफूले पाइ नै राख्नुहुनेछ, ती व्यवधान, ती पीडाका पक्ष परिस्थितिहरूमा अगाडि बढ्दै जाँदा ग्रहले त्यस्ता खालका समस्याहरू प्रदान गर्छन्, त्यस्ता खालका अडचन र दुविधाहरू प्रदान गर्छन्, कतै त्यस्ता मानसिक अशान्ति, पीडा र अप्ठ्यारा पक्ष परिस्थितिहरू रहने गर्छन्। हो, त्यस्ता विषयवस्तुहरूमा तपाईँ हामीले एकदमै बढी विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था र परिस्थितिहरू रहेको छ। तसर्थ आदरणीय दर्शकहरू, जीवन जिउनको लागि, जीवनका पक्ष र परिस्थितिहरूमा मनन र चिन्तन गर्नको लागि, आर्थिक व्यवहारहरू कम, कमाई र उन्नतिहरूमा सहज र सरल बन्नको लागि, गर्न खोजेको काम कमाई र उन्नतिहरूबाट सफलीभूत हुनको लागि, आर्थिक समृद्धिका पक्ष र परिस्थितिहरू प्राप्त गर्नको लागि, रोग व्याधहरूबाट कट्नको लागि दर्शक तीन तरिकाका उपायहरू यदि तपाईँ आफूले गर्नुभयो भने पक्कै पनि ग्रहले दिने सकारात्मक ऊर्जा शक्ति तपाईँमाथि अवश्य पनि प्राप्त हुनेछ। तसर्थ ग्रहका अप्ठ्यारा पक्षहरू त छन्, तर ती पक्षहरूलाई यदि केलाएर अगाडि बढाउन सक्यौँ भने शान्ति, समृद्धि र उन्नति अवश्य पनि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।